एपीएफले आफ्नो अधिकार, आफ्नो धार्मिक स्थल संरक्षण गर्दै गर्दा गोली हान्ने, छातीमा गोली हान्ने कसले अधिकार दियो? त्यसो भएको हुनाले त्यस्तै गरे अनि पुलिसको छत्र छायामा लुकेर थोरै झोले बनाउँदाहरू तिनीहरूले पछाडिबाट खुकुरी हान्ने, तिनीहरूले कारबाही नहुने। अनि हाम्रो मान्छेहरूले त्यो मन परी बोल्दै गर्दा आइज ताप्लेजुङमा तँलाई म गोली हान्छु, तँलाई खुकुरी हान्छु भन्दै गरेर मोसो दल्दाखेरि हाम्रो मान्छे जेलमा हाल्ने को यो निरङ्कुश तानाशाह नीति? त्यसो भएकोले याद गर्नु, यो सरकार याद गर्नु, यो सरकार कति दिन टिक्छ, कति दिन जाग्छ, हाम्रो पनि देख्यौँ, हामीले पनि देख्नेछौँ, हेर्नेछौँ। जनताले पनि त्यसलाई निर्कल गर्दै होला। त्यसो भएको हुनाले एकात्मक राज्य सत्ता होसियार। हामीले के भनेका थियौँ? जातीय आफ्नो संस्था आफ्नो ठाउँमा बसेर आफ्नै किसिमले चलिरहँदाखेरि अति नै विभेदित तरिकाले रातारात अनि व्यक्तिको नाक हेरेर जेलमा कोच्ने को सरकार हो यो? यो सरकार हो कि यो निरङ्कुश तानाशाह नीति हो?
आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मेट्न पाइँदैन, आदिवासीहरूको अस्तित्व मेट्न पाइँदैन, चुम्लुङमाथिको ज्यादती मान्दैन, चुम्लुङमाथिको ज्यादती मान्दैन, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। मुकुमलुङ बचाउन हामी एक हौँ, मुकुमलुङ बचाउन हामी एक हौँ। आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर, आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर, प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर, सांस्कृतिक बन्दीहरूलाई रिहाई गर, सांस्कृतिक बन्दीहरूलाई रिहाई गर। धन्यवाद। अब भने आजको हाम्रो कोर सभालाई पक्कै पनि सुचारू रूपमा अगाडि बढाउन गइरहेका छौँ र अलिकति भिडलाई पनि व्यवस्थित हुनको लागि स्वतःस्फूर्त रूपमा आफ्नो स्थानलाई तपाईँहरूले मेन्टेन गर्नको लागि र सुरक्षा अपनाउनको लागि पनि यहाँलाई अनुरोध गर्दै पक्कै पनि राज्यले गरेका कार्यहरूको विरोधमा हामी उपस्थित भएको छौँ। यो मैले तपाईँहरूलाई पूर्व उद्घोष गरिसकेको हुनाले यतिखेर यस कार्यक्रमलाई थप सम्बोधन गर्नको लागि आम जनसमुदाय, आदिवासी जनजाति र विभिन्न दल र घटकका उपस्थित महानुभावहरूलाई सम्बोधन गर्नु र यस कार्यक्रमको औचित्य सम्बोधन गर्नको निमित्त किराँत याक्थुङ चुम्लुङका नगर अध्यक्ष तीर्थराज माधवज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गरेर आफ्नो सान्दर्भिक भनाइहरूले सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आजका उद्घोषक लिम्बू विद्यार्थीका हाम्रा विक्रम शर्मा विजय। आज यो ऐतिहासिक दिनमा सम्पूर्ण आदिवासी लगायत लिम्बुवानका नेताहरू र हाम्रा सङ्घ संस्थाका चुम्लुङका अनि आदिवासीका र सम्पूर्ण दलका नेताहरूमा सम्पूर्णलाई welcome छ, स्वागत छ र सम्पूर्णलाई हार्दिक अभिवादन टक्राएँ। यो किराँत याक्थुङ चुम्लुङ धरानको चुम्लुङ अध्यक्ष धरान सुनसरीको नाताले तीर्थराज मादेम्बाको र चुम्लुङको तर्फबाट सेवा रौ। यो अहिले भइरहेको जति पनि लिम्बुवानमा घटिरहेको घटनाहरू सबै यो निरङ्कुश तानाशाह नीतिले गर्दा अहिले हामी यसरी हरेक रोड सडक सडकमा राति सुत्दाखेरि पनि आतङ्कित भएर सुत्नुपर्ने बाध्यता भएको छ। त्यो हामीले बुझ्ने कि नबुझ्ने? हेर्नुहोस्, तपाईँ हामीले बाँच्ने अधिकार र बोल्ने अधिकार छ कि छैन लोकतन्त्रमा? छ भने पुलिस ज्याजती एपीएफले आफ्नो अधिकार, आफ्नो धार्मिक स्थल संरक्षण गर्दै गर्दा गोली हान्ने, छातीमा गोली हान्ने कसले अधिकार दियो? त्यसो भएको हुनाले त्यस्तै गरे अनि पुलिसको छत्र छायामा लुकेर थोरै झोले बनाउँदाहरू तिनीहरूले पछाडिबाट खुकुरी हान्ने, तिनीहरूले कारबाही नहुने। अनि हाम्रो मान्छेहरूले त्यो मनपरी बोल्दै गर्दा आइज ताप्लेजुङको तँलाई म गोली हान्छु, तँलाई खुकुरी हान्छु भन्दै गरेर मोसो बाल्दाखेरि हाम्रो मान्छे जेलमा हाल्ने को यो निरङ्कुश तानाशाह नीति? त्यसो भएकोले याद गर्नु, यो सरकार याद गर्नु, यो सरकार कति दिन टिक्छ, कति दिन जाग्छ, हाम्रो पनि देख्ने, हामीले पनि देख्नेछौँ, हेर्नेछौँ। जनताले पनि त्यसलाई निर्कल गर्दै होला। त्यसो भएको हुनाले एकात्मक राज्य सत्ता होसियार। हामीले के भनेका थियौँ? जातीय आफ्नो संस्था आफ्नो ठाउँमा बसेर आफ्नै किसिमले चलिरहँदाखेरि अति नै विभेदित तरिकाले रातारात अनि व्यक्तिको नाक हेरेर जेलमा कोस्ने को सरकार हो यो? यो सरकार हो कि यो निरङ्कुश तानाशाह नीति हो? हिजो इराकमा भएको घटना थाहा होला यो सरकारलाई। सद्दाम हुसेनलाई कसरी झुन्ड्याइयो? उसकै जनताले गोली हान्थ्यो, उसकै जनताले मार्थ्यो, ल अन्त्यमा गएर झुन्ड्याइयो। त्यो स्थिति आउला यो देशमा। त्यसो भएको हुनाले मैले थोरै मात्रै बोल्न चाहेँ। किराँत याक्थुङ चुम्लुङ है मुखुम्लुङको केसमा आफ्नो अस्तित्व पहिचान अनि मेरो थाथलो सबै धार्मिकहरूले मान्ने मुखुम्लुङलाई संरक्षण गरौँ, नेचुरल पोजिसन जस्ताको तस्तै राख। अहिलेको संसारमा जति पनि विदेशबाट आउने पर्यटकहरू चाहिँ नेचुरल चिज हेर्न माग्छ। के त्यो केबल कार नदेखि गएर उनले संसारमा केबल कार चढेर हिँडेको मान्छेहरू छन्। त्यसो भएको हुनाले नेचुरल what is Pathibhara, what is Mukkumlung भनेर हेर्न आउँछ। त्यो राखिदिनु पर्यो जस्ता तस्तै। हामीले के भनेको छौँ? सबैले मान्ने हो, सबैको अधिकार छ, जानुपर्छ, तर सर फेरिदेखि डोरी तान्दै मजाले आनन्द साथ माथि डाँडामा पुग्दा कस्तो मजा आउँछ। त्यो हामीले खोजेको, त्यो हामीले खोजेको, हामीले त्यही गर्न चाहेको, त्यति राख। फेदीसम्म तिमीले विकास गर, जेसुकै बनाइदेऊ, फेदीसम्म बाटो बनाइदेऊ, के अरे के रेलै कुदाइदेऊ, होइन तिमीले जेसुकै लगाइदेऊ, तर यहीँ धरानमा आएर माथि भेडेटारसम्म लगाइदेऊ भनेको चन्द्र ढकाललाई, होइन धरानमा ल्याइदेऊ न, तिम्रो लाखौँ लाख पैसा उठ्छ। धरानको भानुचोकदेखि माथि ल्याइदेऊ न भेडेटार, तिम्रो लाखौँ लाख पैसा उठ्छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ, हामीले विरोध गरेका छौँ, तिम्रो आइएमई ब्याङ्क अब सुक्दैछ चाँडै, हामीले बन्द गरिसक्यौँ, धेरैजनाले पैसा निकालिसक्यो। चन्द्र ढकाल, तिमीले पैसा तिम्रो बाउबाजेको वीरताको सम्पत्ति हो, यही देशले लुटेर तिमीले ल्याएको सम्पत्ति हो। त्यसो भएको हुनाले याद गर्नु चन्द्र ढकाल, एउटा चन्द्र ढकालको पैसामा लागेर सिङ्गो सरकार गोली बारुद बन्दुक जनताको छातीमा हान्छ भने यो सरकार कति साह्रो तुच्छ होला, कति साह्रो गिरेको होला, कति साह्रो असक्षम होला, कति साह्रो असभ्य होला, तपाईँले तुलना गर्नुहोस्। जनता सामु म आज भानुचोकमा बोल्दैछु, यहीँबाट म यो सरकारलाई च्यालेन्ज दिन चाहन्छु। हामीले आदिवासी जनजाति हामी आफ्नो संरक्षण, आफ्नो भूमि, आफ्नो चासोक मनाउने अधिकारमा पनि राति राति सिटी फुक्ने प्रहरी दमन मुर्दाबाद। त्यसैले प्रहरी दमन छ यहाँ धेरै नै, तपाईँहरू ख्याल गर्नुहोस्, तपाईँहरूको जागिर हो थाहा छ, तर माथिबाट हुकुम दियो भने हामी पनि जागिर खाएर आएको मान्छे हो। 18 वर्ष ब्रिटिसको के अरे बन्दुक टड्काएर हिँडेको मान्छे, संसारमा हामी लडाइँ गरेको मान्छे हो। हामीले चिनेको छ यहाँ नेपाल सरकारले। तपाईँले जुनसुकै वेपन, जुनसुकै ट्याक्सिस लागू गर्नुहोस्, हामीलाई थाहा छ, हामीलाई ज्ञान छ। मानव अधिकार हनन गर्नुको लागि गोली तेर्साउनु पाइँदैन, बन्दुक तेर्साउनु पाइँदैन, बन्दुकको नाल घोप्टो पारेर हिँड्नुपर्छ। तपाईँले सिधै छातीमा ताकेर हान्ने, त्यसले बन्दुक बोकेको थियो, त्यसले खुकुरी बोकेको थियो, किन हान्यो? यस्तो खालको नलायक सरकार हामीलाई चाहिँदैन। त्यसो भएको हुनाले हाम्रो आदिवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामीले मिलेर बस्ने, हामीले अहिलेसम्म गरेर खाएका थियौँ। यो सरकारको केही पनि उपलब्धि थिएन, ट्याक्स तिरिरहेका छौँ, तर उल्टो हामीले छातीमा गोली हान्ने यस्तो खालको नीति हामी चाहँदैन। र विशेष गरेर यो आजको र्याली चुम्लुङमा चाहिँ राति 12-1 बजे मध्यरातमा चाहिँ पुलिस इन्सपेक्टर दुईजना सहित उसको जवानहरूसँग बन्दुक बोकेर कोठा कोठामा कोठा ढोग्न गएको छ। यो कति ज्यादती हो? यसको विरुद्धमा हो। यो खालको प्रहरी ज्यादती, दमन, शोषण हामी चाहँदैनौँ। लोकतन्त्र हो, मान्छेले बोल्ने अधिकार छ, नाच्ने अधिकार छ, गाउने अधिकार छ, किन रातारात यसरी अर्काको संस्थाभित्र पसिन्छ? त्यसको विरुद्धमा आज हो। त्यसो भन्दै सम्पूर्ण जति पनि आज सम्मिलित हुनुहुने प्रहरी प्रशासन लगायत हाम्रा मिडियाकर्मीहरू र जात जातिबाट आउनुहुने र विशेष गरेर त्यो थुप्रै दलका नेताहरू आउनु भएको छ, उहाँहरूलाई welcome, स्वागतम, स्वागतम भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। जय मुखुम्लुङ।
धन्यवाद किराँत याक्थुङ चुम्लुङ नगर अध्यक्ष तीर्थराज मादुम्बाज्यू।